सुकमायाले जेरी र सिरियालाई यति मजाले झपारिन् कि जिन्दगीमा उनीहरूले कसैले पनि त्यसरी झपारेका छैनन्। हो दर्शकवृन्दहरू, जब सुकमाया भुन्टीको रूप धारणा गरेर भूपेन्द्रको घर गएकी छिन् अनि अचानक उनीहरूले कुनै हालतमा त्यो सुकमाया हो भन्ने कसैले चिनेका छैनन्। हो दर्शकवृन्दहरू, जेरी र सिरिया घर पुग्दा भने अचानक घरमा भर्याङको कुर्सीमा लिएर बसेको देख्दा के हो भन्छन् र भुन्टी त यहाँ सिरिया भन्छन्, भुन्टी घर नै यहाँ हो भएपछि कहाँ जाउँ त, मलाई यहाँ देख्न के अचम्ममा पर्नु भएको। जेरी भन्छ, घर छोडेर गएको मान्छे फेरि घरमा फर्केर बसेको देख्दा अचम्म नपरेर किन अचम्म पर्छ, मेरो घर कुनै। जेरीले भन्छ यसरी किन फर्किएको भन्दा भने भुन्टीले मेरो घर हो, मेरो घरमा फर्किन पर्यो त, तिमीहरू बरु किन यो घरमा आएको, फर्किएर आएको, तिमीहरूको घर होइन, मेरो श्रीमानको नामको घर छ, त्यसकारणले तिमीहरू केही यत्रो महिनासम्म मेरो घरमा आएर बसेको लाज छैन तिमीहरूलाई, कुनै पनि लाज छैन, लाज लाग्दैन तिमीहरूलाई, कुनै हालतमा लाज पर्दैन। अनि यो जेरी चाहिँ किन आएर बसेकी हो, मालिकनीको पछि पछि लाएर मालिकनीको काम गरे भए त ठिकै हो भन्नुहुन्थ्यो, तर यो सिरिया हो कि किरिया भन्ने मान्छे न यो घरको मालिक हो, यो धेरै दिनदेखि मेरो घरमा आएर बसिरहेकी छ, घर जाने अब घर छोडेर जाने छुटसाटै छैन, जसरी पनि भुवनलाई बोलाएर तेरो श्रीमानलाई ल्याएर घरबाट बाहिर निस्के भनेर भुन्टीले भनेकी हुन्छ। हो दर्शकवृन्दहरू, सिरियाले भने यो मेरो घर हो, मैले विदेशमा कमाएर ल्याएको पैसा जति भूपेन्द्रलाई पठाइदिएर भूपेन्द्रले किनेर आफ्नो नाममा बनाएका हुन्, त्यसैले यो मेरो हक हो र तेरो र भूपेन्द्रको कुनै हक लाग्दैन यो सम्पत्तिमा भनिसकेपछि भने तेरो हक होइन मेरो हक लाग्छ भनेर भुन्टीले थर्काएकी छन्। हो दर्शकवृन्दहरू, यो मेरो सम्पत्तिमा तिमीहरू रमाउन चाहन्छौ भने, सम्पत्तिमा रमाएर मोज मस्ती गर्न चाहन्छौ भने यो घर छोडेर तिमीहरू जसरी पनि जाऊ, गाउँ जाऊ, गाउँमा गएर सासू ससुरासँग त्यो गाउँको जग्गा भाग लगाएर त्यो भाग लगाएकोमा जति टुक्रा परेको छ त्यसैमा बसेर रमाउने हो कि जमाउने हो कि के गर्ने गर। यो मेरो श्रीमानको नाममा छ सम्पत्ति, यो सम्पत्ति जब त्यो पैसा पठाए पनि जहाँ ल्याएर लगानी गरे पनि तैँले लगानी गरे पनि मलाई बाल मतलब भएन, तर मेरो श्रीमानको नाममा सम्पत्ति छ, त्यसको आधा हक, श्रीमानको सम्पत्ति हुनु भनेको मेरो पनि सम्पत्ति हो, त्यस कारणले मेरो आधा हक लगाउँछ, तिमीहरू कुनै हालतमा यो सम्पत्ति पाउनेवाला छैन भनेर विभिन्न तरिकाले थर्काएकी हुन्छन्। र यता भने सिरिया भने आत्तिएकी हुन्छन् र जेरीलाई मैले कमाएँ जमाएँ यत्रो सम्पत्ति जमाएँ, उल्टै अब मलाई यो सम्पत्तिबाट बाहेक बनाउँदैछन्, यिनीहरूले मलाई फसाउँदैछन्, यो भुन्टी कसरी यसरी टाठी भएर आई यस्तो बदला लिने तरिकाले भनेको दृश्य पनि देख्न सकिन्छ। र जेरीले पनि पक्कै पनि त्यो एउटा नाठोसँग लागेकी छ होला, त्यही नाठोले मच्चाएर उचालेर पक्कै पनि यो सम्पत्ति लिन आएकी हो भनेर भनेको दृश्य पनि देख्न सकिन्छ। हो हो हो, म त्यही सम्पत्ति लिन आएको हो भनेर विभिन्न तरिकाले थर्काउने झपार्ने गरेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टी भने पहिलाको रूपमा छैनन्, उनले यति मजाले झपारेकी छन् कि सिरिया र जेरीलाई यो सम्पत्तिमा तिमीहरूको कुनै हक छैन, यो जेरी किन भतुवा हुन आएर बसेकी हो हाम्रो यो घरमा, यो घरको मालिक त म हुँ, यो त भाउजू त यो सिरिया त यो सिरिया हो कि किरिया त यो घरको मालिक हो हुँदै होइन, यो त एकदम यो ढुकुवाई हो, यो 3-4 महिनादेखि मेरो घरमा बसिरहेका छन्, यिनीहरू घरबाट जसरी पनि निस्किनुपर्छ, कुनै हालतमा यहाँ नबस्छ भनेर विभिन्न थर्काइसकेपछि भने सिरिया र जेरी भने त्यहाँ आत्तिएर अत्तालिएको दृश्य पनि देख्न सकिन्छ। ल ल ल फोन गर तेरो बुढालाई भनिसकेपछि भने सिरियाले फोन गरेकी हुन्छन् र भुवन र टोकरले भने विभिन्न ठाउँमा भने भुन्टीलाई खोज्दै हिँडेका थिए, तर सिरियाले तपाईँको प्यारी बुहारी यहाँ घर आइसकेकी छन्, तपाईँ जसरी पनि आउनु, आइसकेपछि सबै कुरा थाहा हुन्छ भनेर फोन गरेको हुन्छ। र टोकाले पनि भुन्टी फेला परी भनेर एकदम तरिकाले खुसी भएको हुन्छ। तर भने भुन्टी कुनै हालतमा फेला परेकी थिएनन्। तर त्यहाँ भने सुकमाया गएर जेरी र सिरियालाई एकदम तरिकाले थर्काएकी र भुन्टीका हरेक दुःखहरू पहिले गरेका र पहिले पाएका दुःखहरू अब बदला लिने अवस्थामा छ र सुकमायाले अब सम्पत्ति पनि अब जसरी पनि भूपेन्द्रको सम्पत्ति आधा आफ्नो हातमा पार्ने भएकी छन्। अब केही पनि बाँकी छोड्दिनन्। पहिला भने विभिन्न तरिकाले दोष लगाएका थिए नि, त्यही दोष अब भने भुन्टीले जसरी पनि मैले अब त्यो दोष गरेरै छोड्छु भनेर आँट गरेकी छन्। अब कुनै पनि हालतमा जग्गा पनि छोड्ने छैनन् र कुनै हालतमा अब डिभोर्स गरिसकेपछि छोडपत्र गरेर भूपेन्द्रलाई छोडेर जग्गा लिएर छोडपत्र गर्ने प्लानमा छन्। सुकमायाले पनि त्यसै अनुरूप विभिन्न तरिकाले सिरिया र जेरीलाई थर्काएकी छन् भने उता भुवनलाई पनि सबै कुराले गाली गरेकी छन्। जब भूपेन्द्र बिरामी भएर बेडबाट लडेको बेला उठाउँदैन, त्यहाँबाट भूपेन्द्रले मलाई उठाइनस् है, माया भएको भए कुन नाथोसँग लागेर अहिले माया गर्न छोडी भनेर भन्दा मैले माया गर्न छोडेँ, पहिला तपाईँलाई माया गर्दा माया पचेन, तपाईँको फ्यामिलीले कुनै हालतमा मलाई मायाको खिल्ली उडाए, मलाई विभिन्न तरिकाले आरोप लगाए, सम्पत्ति खान आयो भनेर, सम्पत्ति खान भनेर आरोप लगाए। अब मैले तपाईँको नामको सम्पत्ति जसरी पनि मेरो नाममा आधा गराउने छु, विभिन्न तरिकाले आधा गराउँछु, केही छोड्नेवाला पनि छैन, कुनै हालतमा मैले सम्पत्ति छोड्नेवाला छैन, मेरो हकको अधिकारको कुरा हो भनेको दृश्य पनि देख्न सकिन्छ। र भूपेन्द्रलाई भने विभिन्न तरिकाले थर्काएको हुन्थ्यो। पहिला मैले उठाएँ होला, तर जतिपटक मैले लडेको बेला उठाएँ त्यतिपटक मलाई ढलाउनु भएको छ, तपाईँले लडाउनु भएको छ भनेर विभिन्न तरिकाले पहिले गरेका अपहरणदेखि लिएर पहिला तपाईँलाई मैले यति धेरै माया गर्दा अहिले मलाई माया गर्नै छोड्नु, मलाई माया गर्न छोड्नुभयो। यसरी मैले यति धेरै माया गरेको थिएँ पहिला, तर अब मैले तपाईँलाई कुनै हालतमा माया गर्ने पनि वाला छैन। त्यही तपाईँको गर्लफ्रेन्ड आएर स्याहार सुसार गर्छ, त्यही गर्लफ्रेन्डसँग टाँसिएर बस्नु, त्यही गर्लफ्रेन्डले अब तपाईँको साथ दिन्छ, त्यसैले अब दिसा पिसाब सबै छोड्छ भनेर विभिन्न तरिकाले भनेको हुन्छ। त्यही बेलामा भने तपाईँ अब यत्तिकै कठरिएर मर्नु, मरे पनि मलाई कुनै अर्थ छैन, कुनै बाल मतलब छैन, मलाई कुनै हालतमा अब तपाईँको ख्याल गर्दिनँ भनेर भनेको दृश्य पनि देख्न सकिन्छ। भने भुन्टीले भने अब तपाईँ अब पिसाब फेरेको हुन्छ, अनि पिसाब हेर्दा पिसाब चढेन भनेर भूपेन्द्र रिसाइरहेको हुन्छ। रिसाउँदा भने म अब कुनै हालतमा छोड्दिनँ, त्यही उसले छोड्छ, अब दिशा गर्नु, अनि दिशा गर्छ, अनि त्यसपछि डुङडुङ गनाउँछ, गनाइसकेपछि त्यसपछि घाउ आउँछ, घाउ आएर फेरि त्यहीँ ठहरै मर्छ। अब म कुनै हालतमा हेर्नेवाला छैन, त्यही गर्लफ्रेन्डलाई भन्नु भनेको दृश्य पनि देख्न सकिन्छ। र विभिन्न तरिकाले विभिन्न कुराले हानेका हुन्छन्। त्यसपछि भने भुन्टी रिसाउँदै पापिनी पापिनी भनेर भूपेन्द्रले भनेको हुँदा पनि तपाईँ हो पापी, तपाईँले बिहे गरेर ल्याएर मलाई यसरी दुःख दिनुभयो भनेर विभिन्न तरिकाले गाली गर्दै भुन्टी पनि विभिन्न तरिकाले लात्ताले कुर्ची लात्ताले हानेर विभिन्न तरिकाले उनी पनि गएकी छन्। हो दर्शकवृन्दहरू।